हुम्लामा पिएचडी सर हो, निःशुल्क पढाएको छोरा हो म।
ल यो चाहिँ के हो यो? ए ठुलो कुरा गर, ठुलो स्वरले होइन दाइ, ठुलो स्वरले, ठुलो होइन, तपाईँको ठुलो स्वरले चाहिँ होइन, सानो मान्छेको भ्यालु भयो त तपाईँ ठुलो।
क्या ठुलो कुरा, चस्मा लाउँदा ठुला हुँदैनन्, चस्मा लाएर हुँदैनन्, यो हुनुपर्छ, जनताप्रति समर्पित हुनुपर्छ, थाहा छैन के गाल्टो
यो कालो टोपी लाउँदैमा श्रमदाता हुँदैन, यो ढुङ्गा बोकेकोमा हुँदैन, हुँदैन।
होइन, यता नबोल्नु के, यता भन्दिनँ के। पहिला महेन्द्र पाण्डे को हो भनेर मेरो हुम्ला सोध्नु भन्नुभयो।
तपाईँले श्रमदान गर्नुहुन्छ भने मिडिया बिना गर्नुहोस् अनि मानिन्छ तपाईँको श्रमदान।
मिडिया बिना होइन, मिडिया बिना होइन, हरेक पत्रकारहरू लुट्ने लुटेरका पछि होइन, हाम्रा पछि लाग्नुहोस्।
मिडिया बिना गर्नुपर्छ, मिडिया बिना गर्नुपर्छ श्रमदान भनेको।
जसले देशको लागि माया गर्छ नि तिनका पछि लाग्नुहोस्,
ए माया हुन्छ, माया
तपाईँको पछि पनि छ त।
लुटेराका पछि नलाग्नुहोस् है।
माया तपाईँहरूले श्रमदाता
त्यो कुर्सीमा बसेर ठुलो कुरा गरेर चाहिँ
हामी हो, हामी हो, तपाईँ पनि हो, तपाईँ पनि हो, तपाईँ पनि हो, तपाईँ लुटाउन खोजिया हो,
हामी हो, हामी हो, के तपाईँलाई मात्रै चर्को स्वरले के त अनि
हत्या गर्न खोजिया हो।
हातपात गर्ने हात हान्ने होइन,
ए भाइ, तपाईँ
पाउनु पर्यो, हातपात नगर्ने।
के खोजिया तपाईँ?
हात होइन, तपाईँले जसरी हामीलाई पनि आउँछ।
के खोजिया तपाईँ? के खोजिया हो? यो देश छ नि लखन थापाको रगतबाट बनेको, यो थाहा छैन।
ए त्यसो लखन थापाको
जीवनमा जहर खाएको होइन मैले, थाहा छ, जीवनमा जहर खाएको छैन, बुझ्नुभयो, रक्सी खाएको छैन, बुझ्नुभयो।
बोल्ने नैसर्गिक अधिकार सबैलाई छ है, बोलिराख्नु भएको छ यहाँ आएर डेपुटी गर्नु पाइन्छ
के कुरा लाज नभएका, इज्जत नभएका खानेहरू, जहर रक्सीको बारेमा लड्ने मान्छे यहाँ आएर हामीलाई देशलाई बोल्ने मान्छेलाई
प्रश्न यहाँले मलाई गरिराख्नु भएको छ, उहाँ किन जन्मिनु भएको?
होइन कि
हो
उहाँलाई बोल्नु
परिचालित हो भने
यहाँ आएर चस्मा
पर्ने त उहाँलाई
परिचालित हो भन्नु पर्यो।
लाग्नुहुन्छ।
भन्न पाइँदैन कि इन्टरभ्यू भन्न पाइँदैन कि?
आज श्रमदान तपाईँलाई लाग्न सक्छ, तपाईँको जवाब आउन सक्छ, यो माइतीघर मण्डलामा हर्क साम्पाङ श्रमदान के अरे यो श्रम संस्कृतिको पार्टीको टी सर्ट लाएर किन आउनुभयो? म कुन सधैँ होइन नि यार, सधैँ त होइन, हप्ताको एक दिन आउँछु।
तपाईँ सधैँ माइतीघर किन आउनुहुन्छ भन्ने प्रश्न हो जनताको।
आज मैले यो टी सर्ट किन लगाएँ तपाईँ सोध्नु नि फेरि।
किन
यदि आज आइतबार भएको भए टी सर्ट लगाइँदैन थिएँ, सोमबार भएको भए आज माइतीघरमा आउँदैन थिएँ।
ठिक छ, ठिक छ, के भन्नु,
आज श्रमबार हो, आज
श्रमबार?
अलिकति माथि उठाउनु न सर, यो आयो कि क्यामेरा।
श्रमबार, श्रमबार के श्रम संस्कृति पार्टीको लागि श्रमबार हो।
ठिक छ, ठिक छ, के
श्रमबार राज्यले आदेश दिनु पर्यो, हामी सिंहदरबार जलेको छ नि त्यो पनि यही टी सर्ट लगाएर हामी श्रमदान गरेर बनाउन सक्छौँ। त्यसकारण श्रमबार भनेको यो टी सर्ट जहाँसुकै पनि प्रयोग हुन सक्छ कि देशको लागि, राष्ट्रको लागि, देशको लागि, राष्ट्रको लागि भनौँ न होइन।
तपाईँले अब विश्वको एउटा क्यालेन्डर पनि चेन्ज गर्नुभयो, अब शनिबारलाई श्रमबार।
श्रमबार, श्रम गर्ने बार भनेको शनिबारलाई श्रम संस्कृति पार्टीले श्रमबार भन्छ।
तपाईँ यसो झट्ट हेर्दा त श्रम गरे जस्तो देखिनुहुन्न, सुकिलो मुकिलो चिटिक्क परेर आउनु भएको
तपाईँ बिहानदेखि अहिलेसम्म माइतीघर मण्डला हुनुहुन्छ होला।
हो।
हामीले बिहान 10 बजेदेखि लिएर अहिले कति 3 बजे 4 बजेसम्म यो देशको सबभन्दा ठुलो एउटा के भन्छ विश्व सम्पदामा सूचीकृत भएको चाकुनारायण मन्दिर, भक्तपुरमा पर्ने चाकुनारायण मन्दिर आज हामीले करिब 300 यो ड्रेस लगाएका श्रमदाताहरू मार्फत हामीले मन्दिरको परिसर सफा र सुन्दर बनायौँ।
कतिचोटि घुमाउनु पर्छ, अझ कहाँ कहाँ पुगिसक्यो, उहाँ पुगिसक्यो त्यहाँको मान्छे। छेउछेउ आइसक्यो अझ। मन्दिर त यसै पनि सफा हुन्छ, तपाईँहरूले के सफा गर्नुभयो?
नै सफा र सुन्दर बनायौँ। पूजा गर्ने पाठ हुन्छ नि त्यो दियोहरू, दियो के दियो पुरै पुरै फोहोर कालै कालो भइसकेको रहेछ के।
मूर्ति दियो
अन्त हाम्रा ती श्रमदाताले तपाईँ भन्नुहुन्छ नि एक सेकेन्ड यसो फोटो खिच्ने अन्त श्रम गरेको जस्तो गर्ने मान्छेहरू भन्नुहुन्छ नि, आज तपाईँ यहाँ आउनु त पर्छ नै, यहाँ जनताका आवाज उठाउनु पर्यो, सँगसँगै त्यहाँ पनि जानु पर्थ्यो के। आज बिहान 10 बजेदेखि लिएर 3 बजेसम्म तिनीहरूको पुरै एक घोरो हुन्छ नि एउटा दिमाग, त्यहाँका मन्दिरको परिषदलाई सफा र सुन्दर, त्यो दीप ज्योति बाल्ने, ती मन्दिर बाल्ने ती सबै भाँडाकुँडाहरू सफा र सुन्दर बनाएको देख्दा मलाई त्यहाँ पनि भने जसले हर्कराज साम्पाङको श्रम संस्कृति पार्टी पास्टरहरूको पार्टी हो भन्नेहरूलाई त्यहाँ सन्देश दिन सकिन्थ्यो भनेर उनीसँग त्यो कुराहरू। हजुर
भनेपछि आज तपाईँले चाकुनारायण मन्दिर यसो झाडझुड पारेर आउनुभयो।
पुरै झारझोड होइन, श्रमदानले त्यहाँ जे गर्नु पर्थ्यो सबै गऱ्यौँ।
मन्दिरमा श्रमदान के गर्नुभयो भन्ने कुरा हो क्या।
झाडी बनमारा जङ्गल छ नि, बनमारा जङ्गलले पुरै सुन्नु वन, सुन्नु नि सर, बनमारा जङ्गलले झाड हुन्छ नि झाडी, त्यसले पुरै त्यहाँका रुख बिरुवालाई निलिसकेको रहेछ।
त्यसो पात पतिङ्गर सफा गरेर आउनुभयो श्रमदानको नाममा।
हाम्रा 200 जना श्रमदाताहरू 2 घन्टासम्म निउडन सक्ने श्रमदाताहरूले के झारपात मात्रै गरे होला नि त। तपाईँ जानुभयो भने त्यो कर्म देख्दा पसिना हुन्छ नि युवाहरूलाई, भर्खरका 18-22 वर्षका युवाहरूले काम गर्दा गर्दै त्यो पसिना आएको।
तपाईँले
श्रमदाताको नाममा तपाईँहरूलाई आरोप छ 16 लाखको त मासु भातै खाए भन्ने छ।
हजुर 16 लाख कसले खायो?
दार्चुलामा 16 लाखको मासु भात खाए भन्ने छ।
दार्चुलामा पुल बनाउँदा लट्ठा बोक्ने श्रमदातालाई बेलायतबाट, युकेबाट ती श्रम प्रेमदाताहरूले के भने, ए श्रमदाता हो, तपाईँले लट्ठा बोक्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ, तपाईँको शरीर कमजोर भयो, तपाईँले च्याङ्रा किनेर खानु, राँगा किनेर खानु, मासु किनेर खानु भनेर त्यहीँबाट, त्यही बिलबाट पैसा उहाँले त्यहीँबाट पठायो। यदि त्यो पैसा नखायो भने ती श्रमदाताहरू खुसी, सहयोग गर्नेहरू खुसी हुँदैनन् भन्ने कुराहरू त तपाईँलाई हाम्रो अध्यक्षज्यूले पनि त भनिसक्नु भएको नि।
दार्चुलामा बसेर 16 लाखको च्याङ्रा खानुभयो होइन त?
16 लाख होइन के, यो देशको जनताले मन परायो भने 32 लाखको पनि सुन्नु,
यस्तो के अरूले खाएको चाहिँ देख्ने, आफूले खाएको चाहिँ नदेख्ने चाहिँ, आफू खाँदा चाहिँ अनि
अरूलाई चाहिँ मासु भाते भन्ने, आफू चाहिँ च्याङ्रा भाते।
मासु भात के गरे,
नहुने।
तपाईँहरू च्याङ्रा भाते।
के गरेर मासु खाए? लट्ठा बोके 22 किलोमिटर 108 फलाम हड्डीमा राखेर बोक्नेहरूले के खाने?
लट्ठा बोके।
त्योभन्दा कममा त लेबरै आउँछ नि।
मासु खानु परेन, भात खानु परेन, भात खानु परेन, साग सब्जी खानु परेन।
मासु मासु खान गएको हो, त्यो बोकेर मासु खान गएको हो।
तपाईँ के भगवान रूपी हो कि तपाईँ कस्तो हो? तपाईँ को
तपाईँहरूले मासु भात
अनि
के मान्छेले ती काम गर्ने श्रमदाताको मासु खाएको रिस उठ्यो,
खाएर
त्यो मासुको रिस होइन, म शाकाहारी मान्छे हो।
तपाईँलाई धर्म लाग्छ? नै सुन्नु नि, नै सुन्नु नि, जस तपाईँ जेसुकै होस् सरकार भयो भने के, जसले फलामका लट्ठा, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, तपाईँ सुन्नु नि यार, सुन्नु नि, तपाईँ सुन्नु नि, तपाईँ सुन्नु के, फलामका लट्ठा बोकेर पुल पुलैसा बनाउने श्रमदाताले मासु भात अथवा खाना खाएको तपाईँलाई के लाग्यो?
तपाईँले चाहिँ अरूले खाएको चाहिँ मासु खायो भाते होइन, मासु भाते भन्न मिल्यो, अनि आफूले खाएको चाहिँ त्यो मासु भाते भन्नु मिलेन।
रिस उठ्यो?
त्योभन्दा कममा ठेक्का लाउन सकिन्थ्यो भने के?
के हो तपाईँ धर्मी हो? तपाईँलाई लाग्यो? अहिले सुकुम्बासीहरूको अस्ति बच्चा थियो नि, सानो बच्चाले त्यो विश्वका लिम्बू भन्ने भाइ, सर मलाई भोक लाग्यो, मेरो कपडा चिसो भयो भन्दाखेरि वाह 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 राक्षस गर्दै थियो नि मान्छे मार्दाखेरि, त्यो मजा लाग्यो तपाईँहरूलाई?
तपाईँ होइन,
त्यही हो, त्यही हो, त्यही हो।
ए तपाईँ सुन्नु, 3 महिना यो सडकमा हामी पनि सुतेको मान्छे हो है, चुनावभन्दा अगाडि है।
कस्तो? ठिक छ, रिस नगर न, रिस देखा नगर्नु, ठिक छ नि।
होइन, एकछिन कि हामी पनि टेन्जी नै उस भयो हो। 3 महिना यो ठाउँमा सुतेको, तपाईँ त्यो बेला कहाँ थियो ल भन्नु त?
तपाईँ हजुर, म दसैँको बेला सुन्नु नि, यता यता सुन्नु नि, दसैँको बेला सुन्नुहोस्, हो सुन्नु नि यता, दसैँको बेला तपाईँले भगवान मानेको मान्छे श्रीमतीको पेटीकोटमा थियो महेन्द्र पाण्डे, यो देश चल्दा आफ्नी 70 वर्षको आमालाई ए चुप लाग्नु नि, चुप लाग्नु नि, चुप लाग्नु।
त्यो बेला कहाँ थियो तपाईँ? त्यो बेलामा कहाँ थियो भन्नु न? होइन, हामी टेन्जी यो 3 महिना यहाँ सुत्ने बेला तपाईँ कहाँ थियो ल भन्नु त? पेटीकोटमा सुत्नु भएको हो।
तपाईँको छ नि यो भगवान मान्ने बालेनजी छ नि, बालेनजी छ नि, बालेनजी भगवान मान्नुहुन्थ्यो नि, श्री जो मान्छन् नि, मान्छन् नि, मान्छन् नि, बिस्तारै भन्नु नि युवा,
मैले मान्दिनँ बालेनलाई भगवान् मान्दिनँ। मेरो होइन नागरिकता तिर्नु अहिलेसम्म एउटालाई भोट हालेछ भने मुखमा आएर थुक्नु
ठिक छ। तपाईँ बोटै
अनि के कुरामा चित्त बुझेन भाइ?
होइन कि
बोटै
होइन,
चित्त चाहिँ के कुरा बुझेन
बोटै हाल्न सुन्नु नि,
होइन, उहाँले भन्यो नि त।
हाम्रो युवालाई
तपाईँलाई? चित्त चाहिँ के कुरा बुझेन
होइन, काम गर्ने
नाइ सुन्नु नि,
पहिला
मान्छेले मासु
नाइ
भन्नुहोस्।
नखाए गाँजा खाने, काम गर्ने मान्छेले मासु नखाए के रक्सी खाने,
तपाईँलाई के कुरामा चित्त बुझेन?
सुन्नुहोस्, यस्तो होइन, सुन्नु
काम गर्ने मान्छेले के अरे मासु
चित्त
सर, सर सुन्नु
नखाए
चाहिँ के बुझ्नु, के कुरा
सुन्नु सुन्नु
के रक्सी खाएर हिँड्ने?
बुझेन?
सुन्नु नि सर, अझै
क्या काम गर्ने मान्छेले मासु खाए त आफ्नो बलको लागि मासु खाए।
अब सुन्नु न, दार्चुलामा श्रमदाताले बनाएको पुल अहिले चाहिँ
होइन होइन, मिलाएर मिलाएर बस्नु, मिलाएर मिलाएर।
सकिन्छ भने आफू पनि गएर बनाएर देखा न, होइन?
त्यहीका नागरिकहरूले बन्द गरे भन्ने
आफू पनि गएर देखा न
अँ,
पनि आएको छ क्या, यो के हो?
बनाएर।
बोल्ने मान्छे पालो, बोल्ने मान्छेलाई दिउँ न।
तपाईँको पत्रकारको खोज अनुसन्धान सही भएन।
होइन, सामाजिक सञ्जालमा आएको छ, समाचार आएको छ,
त्यो सुन्नु नि, त्यो पुल बन्द गरे जसले श्रम गर्ने ज्याला नपाउँदाखेरि जनताको पैसा हिजो देश लुटेका लुटेराहरूका मतियारले श्रम गरेको ज्याला दिएनन्। त्यसपछि त्यहाँका जनताले जबसम्म हाम्रो काम गरेको पैसा दिँदैनौ तबसम्म हामी पुल बन्द गर्छौँ भनेर त्यो पुल हालेको, त्यो पुललाई ठ्याक्कै यो श्रमदानबाट बनेको हर्क साम्पाङको पुल सोच्नुभयो, त्यो होइन, अर्कै पुल हो।
त्यो अर्कै पुल हो त्यसो भए।
अझै अनुसन्धान गर्नु होला।
तर जनताले त हर्क साम्पाङले बनाएको पुल बन्द भयो भन्ने छ, झन् बाहिर आएको छ नि त, तपाईँले हेर्नुभयो होला नि त।
जनताले भन्दैन, जनताले कसले भन्छ? जनताले भन्छ, जनताले भन्दैन के, जनताले भन्दैन, जनताले भन्दैन।
कसले भने भन्नुहोस् त, कसले भने ठ्याक्कै?
जसले लुट्ने लुटेराहरूको, सुन्नुहोस्, लुट्ने लुटेराहरूको, लुट्ने लुटेराहरूको, लुट्ने लुटेराहरूको मतियारहरूले,
भनेपछि रास्वपाका समर्थकले भने हो। को हुन् लुटेरा? तपाईँले
थोरै यता यता पनि घुम्ने होला न, बिचमा बस्नु।
हजुर, लुट्ने लुटेराहरूको मतियारहरूले भन्छन्, जसले श्रमलाई माया गर्छन्, जसलाई देशलाई माया गर्छन्, जसलाई गरिबलाई माया गर्छन्।
अहिले श्रममा पनि भ्रष्टाचार, पुल बनाउँदा पनि भ्रष्टाचार भन्ने कुरा आइरहेको छ त के भएको त्यो कुरा मिडियामा छ्यासै छ।
हजुर,
तपाईँले त्यसलाई
छ्यासै मिडियाले खोजी गर्नु, अहिलेको सरकारले खोजी गर्नु, अहिलेको सरकारले खोजी गर्नु।
बुझाइदिन्छ जनतालाई। होइन, मिडियामा आइरहेछ, मिडियामा आइरहेछ। तपाईँ पनि यो कुरालाई के भन्नु त? तपाईँ जनता सबैलाई पुर्याइदिन्छ तपाईँ।
सुन्नु नि, जसले बालुवा टार बेच्यो भन्थे, सारा देश लुटे भन्थे, 24 दिन हिरासत राखे, मासु भात खुवाए, लास्टमा साधारण ताडीमा छोडिदिए।
के छ त अहिलेको सरकारसँग तपाईँको के आपत्ति हो?
हो, यदि हाम्रो सुन्नु नि, हो, हाम्रो यदि श्रमदानप्रति
आपत्ति चाहिँ के हो तपाईँको यो छोडेकोमा? पुलिसले मान्छे समाउँछ अपराधी भनेर, अनि चाहिँ अदालतले छोडेर सरकारप्रति तपाईँ के खबरदारी छ यस विषयमा भन्नुहोस् न।
त्यो त तपाईँले महसुस गर्ने कुरा हो नि त, होइन र?
यो चाहिँ विषय उठाउनुहोस्, तपाईँ उठाउनुहोस् न। तपाईँ एउटा अभियन्ता हो, तपाईँ आउनुभएको छ, तपाईँ एउटा हामीले धेरै कुरा सिक्नु छ, तपाईँ अग्रज हो, तपाईँले बुझ्नुभएको छ, धेरै थाहा छ होइन?
तपाईँले महसुस गर्ने कुरा हो नि त, होइन र? हजुर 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 हजुर
महेन्द्र सर, यस्तो हो क्या सर, नेपालमा अदालत नै सर्वोपरि हुन्छ नि त,
तपाईँहरूभन्दा हामी सानै छौँ। यो विषयमा तपाईँ सरकारसँग के आपत्ति छ, सरकारले गर्नुपर्ने के हो अब यो?
अदालत सर्वोपरि हुन्छ, तर उनीहरू त असफल जस्तो भयो नि त।
हुन्छ नि त, त्यो मान्नुहुन्छ नि तपाईँले?
अब हर्क साम्पाङको अबको रणनीति के छ भन्नुहोस् सर।
यदि प्रमाण थिएन भने नलिनु पर्ने, प्रमाणविहीन भए होइन त?
हो, त्यो चाहिँ तपाईँले भन्नु पाउनुभयो, तर अदालत अपमान गर्न पाउनु भएन नि त।
भन्नु खोज्थेँ नि त। अदालत अपराध होइन के? हिजो त सब थोक लुट्यो भन्थे नि त, आज साधारण तारिकमा
राजालाई समेत हाम्रो नेपालको अदालतले पछि पारेको तपाईँलाई थाहा छ नि।
हो, त्यही त साधारण तारिकमा छोड्नुपर्ने अवस्था आयो नि त, होइन र? यो किन आयो त?
हो,
यिनीहरू कमजोरी हो नि त, यिनीहरूको कमजोरी हो नि त, होइन र?
अनि त्यसलाई प्रयासको रूपमा पनि लिन सकिँदैन र।
त्यस कारणले हरेक युवाहरू सुन्नु त, हरेक युवाहरू, हेलो जेनजी पुस्ताहरू, हरेक युवाहरू हरेक शनिबार काठमाडौँको काहीँ न काहीँ ठाउँमा श्रमदान हुन्छ।
सुकुम्बासी बस्तीमा हुँदैन,
श्रमदान गर्ने,
अनि श्रमदानले रोजी भात हुँदैन नि त बेरोजगार युवाहरूलाई, खाना कसले दिन्छ, परिवारलाई कसले दिन्छ?
श्रमदान गर्ने माइतीघर मण्डलामा आएर, माइतीघर मण्डला आएर आन्दोलन गर्दाखेरि पैसा नचाहिने।
एक दिन पनि महत्त्व छ, एक दिन श्रमदानको पनि महत्त्व छ क्या जेनजी युवालाई, अहिलेको युवालाई।
नचाहिने।
हप्ताको एक दिन यो देशको सफा गर्न पैसा चाहिन्छ त, माइतीघर मण्डला आउन पाउने।
अनि एक दिन पनि आवश्यक छ यो
तपाईँहरू पनि गरिब बस्तीमा जानु नि त, गइहाल्छ युवाहरू।
हामी जान्छौँ, हामी सधैँ जान्छौँ, हामी गरिबहरूका
तपाईँ जानु भएन क्या, सुकुम्बासी बस्तीमा जानु भएको छ अहिलेसम्म?
गलत छु त म?
के त तपाईँ के सोध्नुभयो तपाईँले?
तपाईँ गरिब बस्तीमा जानु न, आइहाल्छ नि तपाईँसँग युवा।
यहाँ 35 वर्षमा देश लुटेको मान्छे मिडियाको अगाडि जस्तो लाग्यो
पाले पाली सोधौँ है। पालो पालो सोधौँ त्यही त।
हुनु पर्यो नि त।
तपाईँलाई? सुन्नु नि सर, 35 वर्ष सुन्नु नि यता, 35 वर्षमा देश लुटेको लुट्यारो मिडियाको अगाडि आएर विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
हो यार, हामी यार होइन, यत्रो जेन्जी भाइहरू त्यहाँ छ,
हो, हिजो 35 वर्ष लुट्ने लुटेराको विरुद्धमा, हो सुन्नु नि,
35 वर्ष खानीको दोस्रो रूप हो तपाईँ।
हामी हो कि हामी बसेको हो कि जेन्जी भनेर नाम
कस्तो तपाईँ के धम्काउनुहुन्छ? यहाँ हेर्नु नि, दिनभरि दिनभरि पर सफा गरेर आयौँ।
यो श्रमदान होइन क्या, दुई चारवटा क्यामेरा ठड्या श्रमदान गर्नुहोस्, गरेर ठाउँमा गर्नुहोस्, तपाईँ अभियान गर्नुहोस् न।
हो दाइ, होइन छ।
यहाँ आएर सधैँ तपाईँको हरेक देखेको छ होइन।
ए भाइ उता जाऊ न, उता न तिर्का नलाउन, उता जाऊ न।
यो त किन यसो एन्सर दिनुहोस् न,
के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ तपाईँ?
यो भन्छ नि कर्णालीमा गर्ने अरे के, कर्णाली दिगो ठाउँमा।
एन्सर दिनुहोस् न। तपाईँ काम गर्नुहोस् न, श्रमदान गर्नुहोस्, तपाईँ राम्रो काम। यो क्यामेरामा आएर त्यसरी नबोल्नुहोस्, मिडिया त्यो नगर्नुहोस्, तपाईँ काम गरेर देखाउनुहोस्, हामी तपाईँको पछाडि छौँ।
ओ सर, तपाईँ दिनभरि, तपाईँ दिनभरि फोटो देखाउनु त उहाँलाई।
काम गर्नुहोस् न, यहाँ मिडियामा होइन, मोबाइल छ, क्यामेरा
आज दिनभरि गरेको ओ,
अनि भर्खर गइरहेको हो चाकुनारायण भर्खर।
काम गर्नुहोस् अनि हामी तपाईँको पछाडि छौँ नि त।
आज दिनभरि सर, आज दिनभरि चाकु नारायण, तपाईँहरूको उयो रहेनछ यार सरहरू।
यहाँ दिनै पछि आएर हरेक ठाउँ देखेको छ तपाईँले, यहाँ मात्रै होइन क्या, यहाँ मात्रै सधैँ सबै सधैँ तपाईँको अभिव्यक्ति मात्रै सुनेको छ, त्यो होइन के।
आज ओ सरहरू, आज दिनभरि ओ सरहरू, आज दिनभरि माइत के अरे चाकु नारायण मन्दिर सफा सुन्दर गरेर आयौँ।
तपाईँ काम गर्नुहोस्, तपाईँको पछाडि जनता छन्, बोल्नु मात्रै हुन्छ, तपाईँले केही
तपाईँ बोल्नु मात्रै हुन्छ, कामै
अनि काम गरेको चाहिँ देखाउनुहोस् न।
गर्नुहुन्न, देखाउनु न।
देखाउनु, ल्याउनु त फोटो
होइन, चित्त चाहिँ केमा बुझेन?
होइन, एकचोटि हेर्छु त काम
यिनलाई, हाम्रो होइन युवालाई, युवालाई,
होइन, काम गरेरै आएको
गरेको
युवालाई, युवालाई देखाऊ, युवालाई
छ।
लट्टा बोकेको
आज मात्रै
मोबाइल ल्याउनुहोस् त, हेलो मोबाइल ल्याउनुहोस् त, यहाँ
लट्टा बोकेको
मोबाइल, युवालाई देखाऊ, युवालाई,
म देखाइदिन्छु।
लट्टा लट्टा बोकेको
के
ल युवालाई देखाऊ,
हेर्नु।
बोल्नै नपाउने हो साथीहरू?
युवालाई देखाऊ, युवालाई।
फिजिकली गर्नुहोस्, पसिना बगाउनुहोस्,
होइन, ठिक छ, ठिक छ, तपाईँ आफ्नो कुरा राख्नु, तपाईँले काम गर्नु भएको छ,
हो ठिक छ, हो युवालाई देखाऊ, युवाले
नपाउने हो
तपाईँ आफ्नो कुरा राख्नु,
भन्न
कि
तपाईँ
पाइयो भन,
सरकारले खटायो तपाईँहरूलाई?
आफ्नो कुरा राख्नु।
युवाले भन्न पाइयो।
यहाँ बोल्छ भनेर सरकारलाई खटायो त होइन नि।
हामी त श्रमदान गर्ने मान्छे, हामी लुट्ने लुटेरा होइनौँ, बुझ्नु नै।
होइन, हेरेँ हामीले अस्ति पनि शनिबार पनि देखेको छौँ हामीले।
हामी श्रमदान गर्ने मान्छेहरू, श्रमदान गर्ने मान्छेहरू, नदी सफा गर्ने,
हो
यता घुम्नु न, यता यता यता।
आँगन सफा गर्ने, मठ मन्दिर सफा गर्ने। किन गरेको छैन? ए बाबु, म हुम्लामा एक वर्ष
मिडियामा होइन क्या, मिडियामा होइन।
सरहरू, हुम्लामा पिएचडी सर हो,
ल यो चाहिँ के हो यो?
ए ठुलो कुरा गर, ठुलो स्वरले होइन दाइ, ठुलो स्वरले, ठुलो होइन, तपाईँको ठुलो स्वरले चाहिँ
निःशुल्क पढाएको छोरा हो म। क्या ठुलो कुरा, चस्मा लाउँदा ठुला हुँदैनन्, चस्मा लाएर हुँदैनन्, यो हुनुपर्छ, जनताप्रति समर्पित हुनुपर्छ, थाहा छैन?
यो कालो टोपी लाउँदैमा श्रमदाता हुँदैन, यो ढुङ्गा बोकेकोमा हुँदैन, हुँदैन।
के घाटो होइन, यता नबोल्नु के, यता भनिदिनु के। पहिला महेन्द्र पाण्डे को भनेर मेरो हुम्ला सोध्नु भन्नुभयो।
तपाईँले श्रमदान गर्नुहुन्छ भने मिडिया बिना गर्नुहोस् अनि मानिन्छ तपाईँको श्रमदान।
मिडिया बिना होइन, मिडिया बिना होइन, हरेक पत्रकारहरू लुट्ने लुटेरका पछि होइन, हाम्रा पछि लाग्नुहोस्।
मिडिया बिना गर्नु, मिडिया बिना गर्नुपर्छ श्रमदान भनेको।
जसले देशको लागि माया गर्छ नि तिनका पछि लाग्नुहोस्,
ए माया
तपाईँको पछि पनि छ क्या छ।
लुटेराहरू लुटेराका पछि नलाग्नुहोस् है, है लुटेराका पछि नलाग्नुहोस्, हाम्रा पछि लाग्नुहोस्, हाम्रा पछि लाग्नुहोस्।
हुन्छ, माया सबको हुन्छ, माया सबको हुन्छ। झन्डा बोक्दैमा देशभक्त हुँदैन।
हामी जनता बनाउने मान्छे हो,
के गर्दा चाहिँ देशभक्त हुन्छ? के गर्दा चाहिँ देशभक्त हुन्छ?
हामी जनता बनाउने मान्छे हौ, हामी जनता बनाउने मान्छे हौ, हामी जनता बनाउने मान्छे हौ।
के गर्दा चाहिँ देशभक्त हुन्छ? के गर्दा चाहिँ देशभक्त हुन्छ? त्यति मात्रै भनिदिनुहोस् न, के गर्दा चाहिँ देशभक्त हुँदो रहेछ? ल हामी पनि
पुल बनाउने,
देशको सेवा गर्नु पर्यो।
सुनौँ न त, के गर्नु पर्यो?
पुल बनाउने, पुल दार्चुला बनाए नि, दार्चुला
कुर्सीमा बसेर हाई हाई गर्दै बसेर चाहिँ ठुला कुरा गरेर चाहिँ देशभक्त हुने?
खेत जाने पुल ठाउँमा पुल बनाएर
बाटाघाटा
दिनभरि श्रम गरेर यो हात खियाएर आउँदा चाहिँ देशभक्त नहुने।
हुँदैन त्यो आवाज हो।
तपाईँको चाहिँ त्यो कुर्सीमा बसेर ठुला कुरा
खेतमा जाने ठाउँ
हामी हो, हामी हो,
गरेर चाहिँ
हामी हामी हो।
हो तपाईँ पनि हो, तपाईँ पनि हो, तपाईँ पनि हो।
हामी नै हो।
तपाईँलाई माथि चर्को नेपाल के त अनि
तपाईँ जिताउन खोजिया हो, गर्न खोजिया हो।
हातपात गर्ने
ए भाइ,
होइन,
पाउनु पर्यो, हातपात नगर्ने।
के खोजिया तपाईँ?
होइन, तपाईँले जसरी
के खोजिया तपाईँ? के खोजिया हो?
यो देश छ नि लखन थापाको रगतबाट बनेको, यो थाहा छैन। जीवनमा जहर खाएको होइन मैले थाहा छ, जीवनमा जहर खाएको छैन, बुझ्नुभयो, रक्सी खाएको छैन, बुझ्नुभयो।
बोल्ने नैसर्गिक अधिकार सबैलाई छ है, फेरि
त्यो कुरा
बोल्ने अधिकार त सबैलाई छ नि त।
बोलिराख्नु भएको छ होइन?
लाज नभएका, इज्जत नभएका खानेहरू, जहर रक्सीको बारेमा लड्ने मान्छे यहाँ आएर हामीलाई देशलाई बोल्ने मान्छेलाई
यहाँ आएर जेपिटी गर्नु पाइन्छ होइन? प्रश्न उहाँलाई गरिराख्नु भएको छ, उहाँ किन जन्मिनु भएको?
होइन, कि
हो
उहाँलाई बोल्नु उहाँलाई
परिचालित हो भने परिचालित हो
यहाँ आएर तपाईँ
बोल्न दिनु
त्यो भन्न पाइँदैन कि इन्टरभ्यू
भन्नु पर्यो।
उहाँले बोलिराख्नु भएको छ, उहाँलाई त क्वेसन गरेको होइन नि त पत्रकार
भन्न पाइँदैन कि?
श्रम संस्कृति पार्टीले त्यस्तो गद्दार के गरेको?
महोदयले। हो, पत्रकार महोदय तपाईँहरूले उहाँलाई क्वेसन गर्नु भएको छ, उहाँलाई क्वेसन गर्नु भएको छ,
ल बोल्नुहोस् त।
होइन।
त्यति मात्रै भनिदिनुहोस् त।
यी बोल्नु पर्दैन त,
गरिब दुखीको आवाज बोल्दा के हामीले गलत गरे हो?
गरिब दुखीको आवाज बोल्दाखेरि उहाँलाई के को त्यस्तो खुट्टा
बोल्नु पर्दैन नि, बोल्नु पर्दैन नि, अहङ्कार हुन्छ
श्रमदान गर्नुपर्छ भन्दा के हामीले गलत गरे हो?
उफार्नु पर्ने कारण के? उहाँलाई गरिब दुखीको आवाज उहाँले बोलिराख्नु भएको छ, उहाँले गरिब दुखीको आवाज बोल्दा किन खुट्टा उफार्नु भएको उहाँ?
हामी त सबै नेपालीलाई जगाउन चाहन्छौँ, सबै नेपालीको आवाज बोल्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले
तर यहाँ आवाज मात्र बोल्ने प्रवृत्ति भयो क्या सर,
है, उहाँले यथार्थ कुरा बोल्नु
कसैको एक रुपियाँ खान्छ
व्यवहारमा देखिएन नि
भएको छ महेन्द्र
श्रम संस्कृति
त।
पाण्डेज्यूले, होइन?
पार्टीले?
तपाईँले आवाज मात्र बोल्ने, व्यवहारमा केही काम नगर्ने।
त्यही त, समर्थन गर्नु पाइन्छ
होइन
हामीले
होइन, समर्थन
होइन,
पाइन्छ पाइन्छ पाइन्छ।
गर्नु पाइन्छ, तर
बोल्न पाउनुपर्छ के?
हामीले हाम्रो काम कर्मलाई संसारले बुझ्नुपर्छ भनेर राखेको छ।
होइन यहाँ उहाँलाई क्वेसन गरिराख्नु भएको छ पत्रकार महोदयले, उहाँ आएर किन बुरुक बुरुक खुट्टा उफार्नु भएको?
बुढो उठाउनु
त्यो गलत हो, गलत हो,
कि बल बढी
गलत हो,
त्यो गलत
भएको हो, बल देखाउनु
गलत हो।
हो,
खोज्नु भएको?
हामीले
त्यो गलत हो।
कि परिचालित हो भने
बोलेको छैनौँ नि त।
यथार्थ कुरा भनिदिनुहोस् ल, यो कुरा हो के?
परिचालित हो भन्नुहोस्। हामीहरूले सबै नेपालीलाई श्रमदान गर्न सिकाउँदा
बोल्न मन लागेको छ नि,
हामी सबै नेपाली हो।
के गलत गर्यो त?
छुट्टै प्रेस मिट गर्ने।
छिटै भन्न पाइन्छ।
होइन, सबै नेपालीले सहयोग गरेर बनाएको पुलमाथि किन गिद्धे नजर?
होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँ अहिले जहाँ यहाँ अहिले आक्रोशित हुनुभयो, के का लागि आक्रोशित हुनुभयो?
यो रगत छ नि, रगत, रगतमा सिङ्गो गरिबले न्याय पाउनुपर्छ भन्ने आवाज हो।
छोरी सुकिसक्यो बिचरा यार, के गर्नु, छोरी सुकिसक्यो। त्यही त,
के यो श्रम संस्कृतिलाई हेपेको
म
त्यही त,
यसो भए?
श्रम संस्कृति सुधार नगर्नु के, श्रम संस्कृति मात्र होइन, यो गरिबको आवाजलाई
सभ्य भाषामा बोलौँ न सबैजना, किन होइन?
होइन, तपाईँ बोलिरहेको बेला बिचमा आएर तपाईँले हेपे जस्तो
बन्द गर्न खोजियो। यो आवाज
होइन,
भयो नि त।
भनेको
हामी 3 करोड
तपाईँले हेपेको हो,
गरिबको आवाज
नेपाली श्रम संस्कृति पार्टीलाई रुचाउँछौँ।
तपाईँ डराएको हो,
के कसैले गिद्धे नजर लाउँदैमा हुन्छ?
हो, यो गरिबको आवाजलाई बन्द गर्न खोजेको होइन,
कसैले रुँदैमा हुन्छ?
भनेको के
निष्ठा इमान्दारमाथि दाग लगाउन खोजियो।
बिचमा आएर अब भन्छौँ, हरेक
नैसर्गिक अधिकार सबैलाई हुन्छ।
यो लगाएर हुँदैन नि।
गरिब दुखी, हरेक सुकुम्बासी, हरेक नेपालीले श्रम
तपाईँ डराउनु भएको छैन।
डराउने कुरै भएन, डराउने कुरै भएन,
संस्कृतिलाई
किन
डराउँछौँ त हामी।
पच्याउनै पर्छ, पच्याउँछन् नि,
काँपिराख्नु भएको छ त्यसो भए?
काम नै त मेरो आफ्नो ह्याबिटै त्यस्तै छ,
जो इमान्दार
पच्याउनै पर्छ,
काम त
नेता छ, जो इमान्दार
नपच्याएर हुन्छ?
होइन।
निष्ठा भएको नेताको हामी फलो गर्छौँ, माया गर्छौँ हामी, होइन?
हो, हेर्नु नि, हर्क साम्पाङ सुन्नु, यो
उहाँको कसैले रिस गरेर केही हुनेवाला छैन है, यो कुरा चाहिँ याद गर्नु फेरि।
हामीलाई कसैले पैसा दिएर उहाँको पछि लागेन। हामी स्वस्फूर्त हामी देशलाई एक दिन
झन्डा त्यो दिनसम्म रहन्छ भन्छ हर्क साम्पाङले।
इच्छा हुन्छ नि त, हाम्रो
दिन खोजेको मात्र हो।
सुन्नु नि सर, सुन्नु नि, सुन्नु नि, हर्क साम्पाङले यो झन्डा यो देशको माथि आकाशमा तारा आकाशमा सूर्य र चन्द्रमा रहन्जेलसम्म, यो धरती रहन्जेलसम्म चन्द्रमा सूर्य रहन्छ भन्दा र पोस्ट गर्दा पनि हर्क साम्पाङलाई रिब लेख्छ नि फटाहरू।
आफ्नो इच्छा हुन्छ नि त।
किन किन लेख्छ होला त?
गलत बोलिया त होइन नि, नै यो
को हुन्?
कसले
नै पागल
कसले
को
भन्छन् नि होइन र। सुन्नु
कसले को हुन्?
फटाहरू को हुन्?
नि, सुन्नु नि, यो झन्डा नेपालको झन्डा त्यो दिनसम्म रहन्छ जुन दिनसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ, यो देशमा धरतीमा रहिरहन्छ, त्यो दिनसम्म यो झन्डा रहिरहन्छ भन्दा पनि हर्क साम्पाङलाई रिब लेख्छन्, पागल भन्छन् भने सामाजिक ठाउँमा गाली गलौज गर्छन् नि त यस्तै यस्तै खालेहरू।
आज खुलासा गरिदिनुहोस् ल। कसले के कसले
स्याम्पलहरू नाम के ती हजारौँ
भनिदिनु नि त, आज किन खुलासा गरिदिनु न।
उहाँ पनि एउटा माटो समर्थन हुनुहुन्छ है, फेरि उहाँ पनि माटो समर्थन हुनुहुन्छ फेरि।
हजारौँ ती साइबर सेलहरू चाहिँ के थाहा हुने भयो त होइन। त्यस कारणले गर्दाखेरि
साइबर सेलर भन्नु नि त।
तपाईँ राजावादी होइन,
भनिदिनु न उहाँ पनि एउटा माटो,
त्यस्ताले त गाली गर्छन् भने
सुकुम्बासीको लागि हर्क सामानले आवाज
उहाँ पनि
तपाईँ राजावादी भएर माटोको समर्थन
बोल्दा के गल्ती गर्यो त?
माटो समर्थन हुनुहुन्छ, केही कुरा भनिदिनुहोस् त ल,
गर्छु भन्नुभएको छ तपाईँले।
यस्तो जसले राम्रो गरे काम गरे अब त्यसो
बोलिदिनुहोस् ल। उहाँ पनि माटो समर्थन हुनुहुन्छ है।
हिजोसम्म तपाईँ राजावादी भन्दै हुनुहुन्थ्यो।
यहाँ सुन्नु न, जसले राजा भएपछि सादा हुन्छ होइन। म पनि समर्थन किन भन्दा सदनमा पार्टी पुरानो पार्टीको नेताको विरोध गरेर आउने यो सरकार आइसिआइसी अनि त्यो सदनमा 9 टन मासु खाने, अनि आज काम गरेर आएको मान्छेलाई मासु खाने ट्याग लाउने, काम गरेर खाए त उनीहरूले दिए खाए, यसमा के नराम्रो भयो? तपाईँ हाम्रो लुटेर खाए
भर्खर उहाँ बोलेकालाई अरूले बिचमा रोक्न प्रयास गरे, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन? उनीहरूले यसो त यो त राम्रो, यो त राम्रो भएन नि त। श्रम पनि गर्नु छ, कसैले दिएको बिचरा खाए,
राम्रो भएन।
त्यो दिएको पनि फेरि हाम्रै श्रम संस्कृति पार्टीको भित्रको श्रमदाताले दिएको, अरू कसैले दिएको पनि होइन।
अरूले दिएको पनि खानु नपाउनु, अरूले दिएको पशु
फेरि श्रम संस्कृति पार्टी भनेको
होइन, मासु खाऊ भनेर दिएको पैसा हो त्यो।
अनि
श्रम संस्कृति पार्टीलाई त क्युआर पार्टी भन्छ नि त। अनि
क्युआर भनेको त एउटा प्रविधि हो के, प्रविधि हो के, त्यो त राम्रो कुरा हो नि त।
पशु लभर पशु लभर भन्ने 9 टन मासु लमलम पाती पाती खाने, फकटको भाषण हाने भएर श्रम गरेर अरूले दिएकोलाई पनि खान नहुने कस्तो
होइन, उहाँहरूलाई मासु खान दिएको पैसा मासु खाँदा के बिग्रियो त? होइन,
हुने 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 हो।
अचम्म। राजावादी भएपछि साझावादी, अनि कुलमान नराम्रो भन्ने, राजावादी भयो भन्दैन
राजावादीलाई तपाईँ गाली नगर्नु।
मन।
कुलमान होइन, राजावादी भयो भने कुलमानलाई नराम्रो भन्ने त त्यसो भए
राजावादीले के गरेछ?
होइन, राजाले बनाएको यो देश हो, उहाँलाई
राजावादीले के गरेछ?
तपाईँले फेरि कुरै बुझ्नु
आउने जाने जा नजा भन्न पाउँदैन।
त्यसो भए श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ होइन त?
होइन, श्रम संस्कृति
सब जो राम्रो हो
छ हो,
पार्टी हामी नेपाली हौ, होइन, राजाको देशमा हामी छौँ।
त्यो राम्रो हो क्या।
उहाँलाई आइजे जा भन्ने हामी को हो र भने, उहाँलाई नआइजे भन्नु चाहिँ कसले छेकेको छ त?
यहाँ माइतीघर मण्डल आएर राजावादी साजावादी नबनाऊ है।
होइन?
यता जे देखाएको कुरा त्यो भनिँदैन,
उहाँको देश हो त यो।
श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ, राजा ल्याउन खोजिरहेको छ।
देखाएको कुरा भनिँदैन।
त्यसो भए हो, तपाईँको त्यो ठाउँमै त्यही हो।
होइन, हामी यस्तो मेरो भनाइ के भन्दाखेरि अहिले राजाले कमसेकम 250 वर्ष उहाँहरूले चलाइसक्यो।
राजावादी साजावादी भन्छ यहाँ। यो गणतन्त्र सिधा खारेज गर्ने हो।
उहाँले बनाएको देशमा हामी छौँ।
यो भ्रष्टाचारले बनाएको गणतन्त्र छ नि, यसलाई कोल्याप्स हान्ने हो।
जनताले राजा चाहन्छ भने राजा आउँछ, जनताले चाहँदैन भने आउँदैन।
हामीले प्रजातन्त्र
यसमा दो मासे कुरै छैन नि। हामी किन झगडा गर्नु
के हो
पुनर्स्थापना गर्ने हो।
पर्यो नेपाली नेपाली? हामी त विकासको लागि झगडा गर्ने हो,
प्रजातन्त्र नै ठिक छ क्या, गणतन्त्र के काम भने
हामी पहिले सबै
अहिले यहाँ
विदेशीसँगको लागि झगडा गर्ने
नेपाली नेपाली एकजुट
श्रम संस्कृतिको नेता यहाँ
हो।
ऊ त्यहाँ लेखेछ के छ, जात के नेपाली, हाम्रो पहिचान के नेपाली, हामी सबै नेपाली हो।
बोल्दै गर्दा अर्को एकजना मान्छे आएर बिचमा गर्न खोज्यो होइन? यो श्रम संस्कृतिलाई हेपेको हो त।
पहिला